सोध्न आएको च्याप्प छिरेको।
जस्मिन पाण्डे हिजो 3 दिन भयो चौकी धाएको। जस्मिन पाण्डे, मन्जु एसएसबीको स्वास्नी।
अनि तेरी आमाहरूसँग पनि भिडियो बनाएको थियो त अनि।
मेरो आमालाई मैले हिजो गाली गरेको त्यो आएकी छ, जस्मिन पाण्डे आएकी छ भन्ने त थाहा थिएन अरे। अर्को अब अर्को नाम लिनु, अर्को त राम्रै मान्छे हो, अर्की चाहिँ अर्को
अर्को त केही थाहा भएन मलाई, तर मैले त जस्मिन पाण्डे चाहिँ देखिरहेको थिएँ।
जस्मिन पाण्डे देख्नु भएको थियो। मैले भिडियो देख्ने बित्तिकै मलाई त फनननन रिस उठ्यो, सिधा कुरा। अनि म यहाँ पार्टी गरिराखेको मान्छे, मेरो फ्यामिली यहाँ आफन्त आइरहेको मान्छे, भिडियो देखेँ, भिडियो गर्ने देख्ने बित्तिकै मैले कसैलाई फोन गरिनँ, मैले आमालाई फोन गरेँ, के हो योसँग किन भेटेको भनेर भनेपछि आमाले मैले जस्मिन आएको छ भन्ने थाहा पाइनँ भन्नुभयो मलाई। अनि ग्रुपमा बोलेको, ग्रुपमा रमालाई नराम्रो नराम्रो के भनी भनी भैँसीले मलाई मुद्दा हालेको छैन, हालोस् म मिलाउँछु मेरो मुद्दामा। 4 जना थियौँ हेर्नु ग्रुप, जस्मिनलाई भैँसीले अर्को भिडियो मोबाइलबाट सुनाएको रहेछ सबै कुरा, अनि फेक आइडीबाट उनीहरूकै फेक आइडी खोलेर रमाले कुट्छ मलाई काठमाडौँ आयो भने त भनी के अझ राँडी।
ए यिनीहरूले गरेको रहेछ नि यो। कति 16 लाख के कति गरे केटी?
15 लाखको डिमान्ड चाहिँ अहिले चौकी धाइराख्ने चाहिँ मन्जु र जस्मिन। अनि यहाँ सुन, अनि अर्को कुरा पनि के हो भने यहाँ म भनिदिन्छु, अर्को कुरा चाहिँ अदालतमा अब बिहे छुटकाराको लागि बिहे 55 वर्षको बुढो छ अरे, बिहे गरेर बिहे दर्ता लिएर आउने अरे मिना बानियाले चाहिँ फेरि
ए
छुट्नलाई कसम
ए फेरि बिहे गरेपछि चाहिँ छुटिन्छ अरे?
बुढो के थाहा, अब कानुनमा गइसकेको मान्छेहरू त्यस्तै नै हुँदो रहेछ, बिहे गरेर अर्को बिहे दर्ता लिएर आउने अरे त।
जे पनि गर्छ।
मैले मुखले सुनेको मरिजाम हो है फेरि यो, मैले झुट बोले भगवान् कसम, ल जस्मिन पाण्डेलाई बोलाउनु होइन, मरिजाम हो दिदी, कोही नभए कि
यति हाँसे ल, यो पनि स्या खैनी खाएर जसरी हाँसे, त्यसो नि हुँदा ल।
अदालतमा बुढो र बेदर्ता लिएर आउँछन् नि अब खोल्तीराम आयो बाबा। अझ के भए कसम गेटमा जाँदा दिदी अर्को मोबाइलबाट भिडियो कलमा हामी पनि जोडिन्छौँ नि त, कोहीसँग हामी पनि छौँ नि त होइन।
अँ
अनि बाबा जाऊ तिमी गएपछि म आउँछु गरेर पठाइ, लास्टमा अर्को बिहा गरेर आउँछ।
ला
के सोही मरिजाम हो
हो,
कसम। ल ल मेरो एउटा मम्मी हुनुहुन्छ, कसम दिदी म झुट बोल्दिनँ क्या।
त्यस्तो भन्नु गएको है बिचरा। तेरो दाइलाई त, त्यसलाई त छुट्टै खाल, त्यसलाई पो बिचरा भन्नु मन लाग्यो, के गर्नु हौ?
बोल्छ अरे अब बोल्छ, मैले भनेको यसो भनेको, मैले भनेको बोल्न त बोल्नु पर्यो नि त होइन। अब उसको अब यसरी मलाई कसले लुकाएको कसले गरेको भन्नु पर्यो नि त होइन।
अब तिमीहरूलाई जे ठिक लाग्छ त्यो त अब तिमीहरू त परिवारभित्रकोहरू, तिमीहरू त बोल्न पनि कति मिल्छ, अब हामी त मिल्दैन।
अनि मैले भनेको म मिल्नु भए 5-10 लाखले त जिन्दगी बनिँदैन, तँलाई अब अर्को बिहे किन गर्नु पर्यो, 20 लाख रुपियाँ ले न त, अनि मै मिलाइदिउँला नि त होइन। 20 लाख रुपियाँ दियोस् न त, यसो ब्याङ्क ब्यालेन्स गरेर भाउजू पनि यसो के गरेर खान्छन्, 20 लाख रुपियाँ दिए म मिलाइदिन्छु, किन अरूसँग डिमान्ड गर्न जानु, मसँग आइज न भनेको क्या, मसँग आओ डिमान्ड, मसँग आओ।
ओ तल हेर्न, ओ तल तेरो सोल्टीले भनेको त्यो चुप्पा चाहिँ 15 लाखको परेछ। ए नि त ल, अब यो पो सुन्नु थियो, मैले सुनिहालेँ। अब म त केही बोल्न पनि मिल्दैन, म त अब तिमीहरूको परिवारभन्दा बाहिरको मान्छे, हेर कानुनी रूपमा गइसकेको कुरा, अब खासै म चाहिँ बोल्दिनँ। अब के के गर्छौ मिलाएर गर, तर यस्तो त ठिक हो र? तर के तर तँलाई चाहिँ म एउटा कुरा के भन्छु नि, यता उता यता उता गर्ने मान्छेहरू चाहिँ अलिक तिमीहरूले पनि ख्याल गर्नु है।
म चाहिँ आजबाट हिजो जब भिडियो देखेँ साथीभाइ दिदीबहिनीहरू नरिसाउनु होला होइन, सिधै कुरा म पहिला भनौँ, पहिला रमसँग जोडेको मान्छे, अनि अहिले यता जोडेको, अहिले मिनासँग जोडेर चौकी चौकी धाने 15 लाख रुपियाँ दिन्छु भन्दा मिलाउने, मलाई यो चाहिँ मन परेन। कानुनले गएको कुरा कानुनले खोज्छ, कानुनमै गएको कुरा कानुनले गर्छ होइन। भाउजू मिल्नु परेछ कि भाउजूले के गर्नुपर्छ कि सबै गर्छन्, यो खेल खेल्न बन्द गरिदिनुहोस्। म रिजाम, मैले त कोहीसँग बोलेको
के यो परिवार, तिमीहरू परिवार नै काफी छौ कि यहाँ हामी तपाईँहरू यो को को आइमीहरू बिच बिचमा छिरेर दुनियाँदारी गर्न पनि काम छैन कि। अब दिलीपहरू टन्नै छ, ऊ भाउजूहरू त्यस्तो, अब सावित्राको भाउजूहरू हुनुहुन्छ, अब तिमीहरू एउटा सल्लाह गर्नेमा सल्लाहकारहरू घरभरि तिमीहरू आफै काफी छौ कि। यो बिचमा पर्नेहरू यता र उता यता र उता नगरिदिएको राम्रो के, एउटा पीडितले भोलि न्याय पनि पाउँदैन होइन।
अब यस्तो भयो भने कि बिचमा नखेलिदिनु कि कोही दिदीबहिनीहरू नगई पनि दिनु भन्छु कि म। त्यस्तो बिचमा केही कुरा बुझ्नु ठिकै छ, बुझ्नुहोस्, केही कुरा सपोर्ट गर्नुहोस् आफ्नो तर्फबाट, एउटा स्वच्छ मनले सपोर्ट गर्न पनि पाइयो के। तर बिचमा गएर गेमहरू चाहिँ नखेलिदिनुहोस् कि, यता र उता चाहिँ नगरिदिएकै राम्रो भन्छु है म चाहिँ। अब म चाहिँ त्यो गर्दिनँ है, मलाई चाहिँ त्यस्तो लाग्छ।
हो, हजारजना हुनुहुन्छ होइन। मैले भने नि त जिन्दगी अब राम्रो गर्छन्, राम्रो मिलेर राम्रो भविष्य अगाडि बढाछन् भने त्यो उसको भाउजूको जिन्दगी कुरा मैले नमिल्न उ गर्न भन्नु मिल्दैन। तर म भाउजूको साथ छोड्दिनँ। तर दुई जिब्रे मान्छेहरू चाहिँ मलाई फोन म चाहिँ कोहीसँग छुइनँ अब, किनभने दुईतिर खेल्न नखेलिदिनुहोस्। खालि यो भयो फलाना यस्तो ढिस्काने यस्तो, एउटासँग साथ, एउटा निर्धक्क भएर एउटासँग साथ दिनु न हौ। कति यताउति दुई जिब्रे कुरा गर्दै हिँड्ने, दुई जिब्रे
त्यही भनेको खोइ आज हेरौँ अब टिकटक एउटासँग हुन्छ, भोलि हेरौँ अर्कोसँग हुन्छ, पर्सि एउटाले के भनिरहन्छ, अर्कोले भात खायो भनेर हुन्छ, अर्कोले तरकारी खान आयो मेरोमा भात घिचेर हगेर यहीँ गयो भन्छ। यो जाठेहरू कस्तो चाहिँ रहेछ हौ, आत्मसम्मान नभएको आइमाईहरू के। म त छ्या, भा दिने पनि दिने, खाने नि खाने, बोल्ने पनि बोल्ने, बोलेर हग्ने पनि हग्ने, थुक्का यस्तो त भएन हौ। आइमाई त मान्छे हामीलाई आइमाई भनेको खराब हुन्छ भनेर।
दिदी, तपाईँलाई म कति सम्झिन्छु, तपाईँ पो बोल्नु हुँदैन।
ला म त गएँ, डबल आयो हो, म बोलेको डबल आयो, म बोलेको डबल आछ हो।
आएन। अघि चाहिँ को बोलेको आएको थियो?
खै यहाँ त कोही बोल्ने छैन त नि, यहाँ मेरो छेउमा मोबाइल बज्दैछ अर्को।
के भयो? अँ त्यहाँ फोन अर्को मोबाइल। Thank you. के भएको दिदी?
डबल बोलेको थिएँ हो म, डबल आएको थियो अनि होइन यहाँ कि छैन छैन आएको अरे नाना हजुर कालीको रहेछ हौ काली। ल अब त्यसो गर, यो तिमीहरू पनि देविकाले बुझ, तिमीहरू पनि है। यो मैले चाहिँ धेरैजना मान्छेहरू चाहिँ एकदमै यता र उता यता र उता कुदेको मैले पनि देखिरहेको छु। अब बोल्नु चाहिँ म बोलेको छुइनँ होइन, तिमीहरू बुझ, तिमीहरू एकअर्कामा सल्लाह गर, कसलाई लिने, कसलाई परिवारभित्र छिराउने, कसलाई नछिराउने भन्ने कुरा तिमीहरूको हातमा छ।
के भयो?
जसलाई पाए त्यसलाई हात नदेऊ, जसले पाए त्यसको सल्लाह नल्याऊ, जसले पाए त्यसलाई ग्रुपमा नराख।
म त मेन भन्नु यो एउटा एकतर्फी मात्र कसैलाई यो उसमा केसमा नछिराएको भए हुन्थ्यो। जे जे छ भित्रभित्रबाट सपोर्ट गर्थे, बाहिरबाट गर्थे, भित्र घरको कुराहरू सबै खोल्नु नै
खै कता कता अब के गर्यो यो सबै तिमीहरूले नै गरेको। म चाहिँ केही अब हामी त बोल्न मिल्दैन पनि, म चाहिँ त्यसो हो, तिमीहरूमै हातमा छ।
म छैन दिदी, म त छैन,
अब दिलीप भाइ यहीँ छ, दिलीप पनि यहीँ छ, दिलीपले पनि तिमीहरू आफै बुझ है।
म त कोहीसँग।
अनि सबैलाई भोलि पर्सि औँली उठाउनु भन्दा पहिला तिमीहरू आफै बुझ्नेछौ, को चाहिँ छैनौ बुझ्ने। अब सबै तिमीहरू यत्रो ठुल्ठुलो नानीको बाउ नानीको आमाहरू यत्रो बुढाबुढी भएको मान्छेहरू कुन सही र कुन गलत भन्ने कुरा सबैलाई थाहा छ नि त होइन र? यो मान्छे चाहिँ यतिको ठिक छ भन्ने कुरा दुई चार शब्द बोलेपछि थाहा भइहाल्छ त है। ल म गएँ, यहाँभन्दा धेरै बोलिनँ। अब के के मलाई खासै भित्र छिरिराख्नु पनि राम्रो लाग्दैन, सबै बुझेकै पनि छ, केही नयाँ छैन है। ओके।
मेरो नेट गएको रहेछ, मेरै नेट गएको रहेछ। भात खाइस् बहिनी रे? खाइ दाइ दाजु खाए। के छ त? बल्ल खनिदिइहाल है, फेकाइदिनु। अनि फेकाइदिइ कतिवटा खोल्न मिल्छ एउटा मोबाइलमा?
एउटा मोबाइलमा त आठवटा मात्रै सम्म मिल्छ हौ।
आठवटा?
आइडी आठवटासम्म राख्न मिल्छ कि एउटा मोबाइलमा।
आमा त छैनन्, दुइटा हुन् के हो?
नराम्रो किन बोल्नु, राम्रो बोल्दा पनि हुन्छ नि। म त छुटेछन् भरत र मीना भनेको थुक्क बाबु नानी भनिस् बिहे गरे।
भविष्य बिग्रेर त्यसको फेक आइडी नौवटा, भैँसीको मिना बान्नेको आइडी त नौवटा। अब देख्ने मान्छेले भन्यो हामीलाई त।
कतिवटा मोबाइल पो थियो भन्दै थियो है, 5वटा कि कतिवटा है। त्यसको मोबाइल फेक आइडी कतिवटा छन् त्यो पनि भनिदेऊ अरे।
मोबाइल त एउटै दुईटा हो। अनि फेक आइडी
21 नै हो फेक आइडी, 21वटा हो कि 19वटा हो
के
त्यसको फेक आइडी क्या? किन अड्किया यहाँ पर हेरिन्छ नेट।
नौवटा हो।
9वटा होइन क्या, 18वटा कि कतिवटा। सोध्नु त उसलाई, कवितालाई, उसलाई सरी शान्ति दिदी गरे हजुर अरे, उसलाई सोध्नु त, हाम्रो रूपालाई थाहा। नाम पनि भनिदिनु फेक आइडीको। शान्ति दिदी नमस्ते गरे हजुर।
जाडो भयो ब्याग
को हो र? शान्ति दिदी त भनिहाल्नुभयो। मैले त तिर्सना, मैले चिनेँ नि हौ। ओए देविका तेरो के अरे, ओइ देविका मेरो आमाको हेर्छिस् देखाउँछु ल्याएर गरे। थुक्क साला, त्यस्तो बोल्ने।
यस्तो 15 लाखको डिम एकछिन तपाईँ झर्नुहुन्छ दिदी। दिदी आएपछि चाहिँ दिदीका दुश्मनहरू आयो कि। 15 लाखको डिमान्ड, 15 लाख चाहिँ डिमान्ड गएको मेरो भाउजूलाई जस्मिन पाण्डे अनि एसपिसी काण्ड एसएसपी। ल 20 लाख रुपियाँ दे मेरो भाउजूको जा यसै छोड उसै उसैले 20 लाख रुपियाँ लिएर मलाई दे, म माग गरेर मै उ गरिदिन्छु। ल 20 लाख रुपियाँ दे। चार पाखरामा त हुन्न होइन, 4 लाख राख्नु त एक्लै बस्छु म। 4-5 लाखमा त हुन्न होइन। ल दे 20 लाख रुपियाँ ल, तँलाई भरतै चाहिएको होइन। जस्मिन पाण्डे बुटोलको पैसाको डिमान्ड गर्ने चाहिँ जस्मिन पाण्डे, मन्जु कठै भएर जसको चाहिँ केही छैन, शरण माग्दै हिँडेछन्। ए भगवान्, अब बुढा छैनन्, ठाडो ठाडो कोहीले गाली गर्ला भन्नु छैन, कसले के गर्ला भन्नु छैन, हिँडो दुनियाँको उसमा। हाम्रो दिदी आइन हो। ठोक दिदी ठोक
ओइ सुन्न, पैसाको डिमान्ड गर्ने।
भन्नु न। दाजु तिहार त गयो है, ढिला भयो नि, ह्याप्पी तिहार। बिहे गर्दै हुनुहुन्छ अरे, जानु पार्टी खान। बिहे गर्दै हुनुहुन्छ, पार्टी खान जानु। यसलाई नाइछ भन्छु, नानी नाइछ नि तल अहिले टिक युट्युबमा हाल्छन् कि, युट्युबमा हाल्छन् त नाइछ नि। अहिले म त फोन गर्छु, हामी पो आइराख्नु त आइछैन, युट्युबमा हाल्यो भने आइछ।
जस्मिन पाण्डेको भिडियो फोटो हाल्नु पर्यो, यो भनेर चिनाइदिनु पर्यो भनेको कसैले चिन्नुहुन्छ गाइज? बुटोलको अरे, बुटोलमा को को हुनुहुन्छ भन्नु त? बुटोल को को हुनुहुन्छ भन्नु त? म भन्नु त। म छु बुटोल, नचिन्नु मैले।